Okay, no worry. Hello, hello. हुन्छ, सबैलाई जय मसीह। धन्यवाद तपाईँहरूले हेरिरहनु भएको छ यो च्यानल, यो भिडियो। म चाहिँ आज तपाईँहरूको माझमा मेरो जीवन गवाई कि परमेश्वरले कसरी मलाई बचाउनु भयो भन्ने कुरा तपाईँहरूको माझमा भन्न गइरहेको छु। मेरो जीवन चाहिँ एउटा परमेश्वरद्वारा दिनुभएको एउटा उपहार म ठान्छु। जब म मर्दै थिएँ रोगले, पीडाले, अनि कहीँ पनि आशा थिएन, अनि परमेश्वरले चाहिँ मलाई बचाउनु भएको कुरा छ। अनि यो चाहिँ म धेरै लामो हुन्छ भन्यो भने यसले चाहिँ जति सक्दो एकदम छोटो रूपमा भन्ने म कोसिस गर्छु। मेरो बाल्यकालदेखि नै म सुरुवात गर्न चाहन्छु। मेरो बाल्यकाल हेर्दाखेरि, मेरो बाल्यकाललाई हेर्दाखेरि चाहिँ बाल्यकालदेखि नै म चाहिँ अलिकति डिफ्रेन्ट, अलिक भक्तिहीन त भन्नु मिलेन क्या, भक्तिमा लागिरहने व्यक्ति नै थिएँ। अलिकति भित्र एउटा सत्यता होइन, एउटा सत्य खोज्ने व्यक्ति चाहिँ म थिएँ। अनि अलिकति धर्म गर्नुपर्छ टाइपको होइन, सानैदेखि नै मैले चाहिँ धर्म गर्नुपर्छ है भन्ने त्यो भित्रै अरूलाई नराम्रो गर्नुहुन्न है भन्ने तरिकाले म त्यही 10 वर्ष 11 वर्ष जस्तो हुँदाखेरि नै त्यस्तो एउटा फिल म भित्र आउँथ्यो। अनि म सानैमा लामा पढ्न गएँ, 10-11 वर्ष तिर होला म लामा पढ्न गएँ। लामामा म 6 वर्ष मैले लामा पढेँ। अनि 6 वर्षबाट म निक्लेँ। त्यहाँ एकदमै अशान्ति मैले पाएँ, एक्लो फिल जहिले पनि होइन, भित्र एकदमै निराश मात्रै हुने, एक्लो फिल मात्रै हुने, साथीहरू हुन्थ्यो, खेल्थ्यो, त्यही पनि भित्रभित्रै मलाई चाहिँ केही कुराले खाइरहेको जस्तो, एकदमै शान्त पनि शान्ति नै नहुने, एकदमै निराश मात्रै हुने हुन्थ्यो। अनि मैले चाहिँ अब लामामा भविष्य चाहिँ छैन, अब म चाहिँ स्कुल नै पढ्नुपर्छ भन्ने मेरो मेन्टालिटी मैले सोचेँ त्यसरी। अनि म लामाबाट निस्केँ। निस्किसके पछाडि मैले स्कुल भर्ना गरेँ। घरमा एकदमै अशान्ति, मनमुटावहरू भइरहन्थ्यो है, अनि झगडाहरू भइरहन्थ्यो, एक प्रकारको अशान्ति हुन्थ्यो घरमा पनि। अनि मैले चाहिँ अब काम गर्नुपर्छ, पैसा नै सबैभन्दा, सबै कुराहरूभन्दा ठुलो कुरा हो, मैले चाहिँ अब पैसा कमाउनुपर्छ भनेर म चाहिँ 11 कक्षामा फेरि पनि म स्कुल छोडेर चाहिँ थाङ्का लेख्ने काम गर्नको लागि भक्तपुर आएँ। मेरो घर चाहिँ सिन्धुपाल्चोक, मैले भन्ने बिर्सेछु अघि नै, सिन्धुपाल्चोक तातोपानी कोदारीको माथि नादुङ भन्ने ठाउँमा चाहिँ मेरो घर छ। अनि मेरो बुवा आमाले त्यहाँ नै बस्नुहुन्छ। अनि मेरो बुवा आमा चाहिँ अहिले बुद्धिस्टमा नै हुनुहुन्छ। अनि म चाहिँ त्यसरी भक्तपुर आएँ अनि काम गर्छु भनेर। अनि भक्तपुरमा मैले थाङ्का लेख्ने काम गर्दै थिएँ। त्यो गर्दै गर्ने क्रममा चाहिँ मलाई एउटा रोग लाग्यो। I don't know, मलाई थाहा छैन त्यो रोग कसरी कहाँबाट लाग्यो, तर रोगको विशेषता भनेको चाहिँ रोग चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एक प्रकारको टाउको भित्र चाहिँ गिदीहरू एकदमै पोल्ने जस्तो महसुस हुन्थ्यो, काँडा नै उम्रेको जस्तो होइन, त्यो ब्रेनतिर काँडा नै उम्रेको जस्तो, त्यो टाउको एकदमै पोल्ने समस्या। त्यो चाहिँ पहिलो दिनमा चाहिँ म सुतिरहेको थिएँ। सुतिरहेको बेलामा अनि एक्कासी म झल्यासै बिम्जेँ। अनि झल्यासै बिम्जे पछाडि त्यो चाहिँ कसरी बिम्जे भन्दाखेरि दिमागमा चाहिँ एक प्रकारको करेन्टले मलाई हानेको जस्तो महसुस भयो होइन, टराङ्गै करेन्टले हानेको जस्तो महसुस भयो। अनि म उठेँ। उठिसके पछाडि म अचम्मै अचम्मै लाग्यो कि कसरी भयो यो होइन, के समस्या भयो मलाई भनेको जस्तो भयो। अनि फेरि पनि मैले सुत्ने ट्राई गरेँ तर मैले सकिनँ। अब बिहान चाहिँ नर्मल हुने अनि बेलुका चाहिँ त्यस्तो सुत्नै नदिने, गाह्रो बनाउने, पोल्ने, करेन्ट लागेको जस्तो दिमागमा झड्का हान्ने त्यस्तो भयो। अनि त्यस पछाडि अब मैले सहेर बसेँ 3-4 महिना। त्यो रोग चाहिँ झन् ठुलो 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 हुँदै गयो कि झन् पीडा दिँदै गयो त्यो रोगले चाहिँ। अनि मैले हस्पिटलमा पनि देखाएँ। एक दिन म झन्डै मरेँ, मेरो मुटु सँगसँगै होइन, मेरो दिमाग सँगसँगै मुटु पनि सँगै दुखेर होइन म एकदमै झन्डै मरेको थिएँ। अनि म चाहिँ हस्पिटल गएँ। हस्पिटल गइसके पछाडि मैले जचाएँ। जचाइसके पछाडि चाहिँ केही पनि त्यस्तो देखाएन।
एकदमै रिपोर्टहरू नर्मल थियो। अनि जुन म चाहिँ झन्डै मरेको कुरा चाहिँ घरमा थाहा भएछ। त्यस पछाडि म घर गएँ। घर गइसके पछाडि चाहिँ त्यहाँ चाहिँ अब लागु झाँक्रीहरू लागु होला भनेर चाहिँ झाँक्रीहरू लगाएँ होइन। अनि 4वटा झाँक्री लगायो, भएन। अनि पीडा चाहिँ एकदमै अब चाहिँ मुटु के अरे दिमाग सँगसँगै मुटु पनि त्यो दुख्थ्यो के, सँगै दुख्थ्यो। अनि गाह्रो बनाउँथ्यो। अनि मेरो यो एकदमै म कमजोर भइसकेको थियो त्यो पीडाले गर्दाखेरि। अनि मलाई फेरि पनि एकचोटि चाहिँ हस्पिटल, अलिक ठुलो ठुलो हस्पिटल जान मन थियो। मैले बुवालाई नै भनेँ, घरको स्थिति अलिकति कमजोर पनि थियो, पैसा थिएन। अनि मैले बुवालाई भनेँ, बुवाले चाहिँ केही सापटीहरू माग्नु भएछ पैसा होइन, 50,000 60 कति धेरै खर्च, 10-12 हजार त झाँक्री लगाउँदा नै खर्च भइसकेको थियो। अनि अझ 50,000 उहाँले ऋण माग्नुभयो। अनि हामी काठमाडौँ आयौँ। म एकदमै लाचार अवस्थामा थियो, एकदमै गाह्रो अवस्थामा थियो, मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि बुवा नि अलिकति टाउको रोगी हुनुहुन्छ मेरो होइन, उहाँ नि अलिकति घाइते अवस्थामा हुनुहुन्छ।
Low battery.
अनि
Please charge.
उहाँले त्यसरी मलाई चाहिँ काठमाडौँमा ल्याउनु भयो र ठुलो ठुला हस्पिटल, गङ्गालाल हस्पिटल मुटु सम्बन्धी होइन, अनि वीर हस्पिटलमा पनि म गएँ। त्यहाँ एकदम स्थिति खराब थियो, मान्छेको भिड थियो, राम्रै मान्छे पनि बिरामी हुने अवस्थामा त्यो हस्पिटलमा होइन, त्यस्तो गाह्रो थियो। अनि म चाहिँ प्राइभेट नै जान्छु बुवा, अब म बाँच्ला जस्तो त मलाई लागिरहेको छैन, किनभने रिपोर्टहरू सबै नर्मल आइरहेको छ, मेरो मुटुको पनि नर्मल निस्किरहेको छ, मुटुमा पनि केही त्यस्तो समस्या छैन। अनि टाउकोमा पनि त्यस्तो केही एमआरआई गरेर हेऱ्यो, सिटी होइन, सिटी स्क्यान भन्छ के भन्छ होइन, त्यो ब्रेनको सबै दिमाग सम्बन्धी सबै त्यो एक्सरे गरेर हेऱ्यो, त्यस्तो केही पनि देखिएन होइन, त्यो सबै नर्मल, रिपोर्टहरू एकदमै नर्मल छ। मलाई कता कता डर पनि लागिरहेको थियो, न म निकै नहुने हो कि न मर्ने हो कि जस्तो फिल भइरहेको थियो। अनि अब केही त्यो रोगै पत्ता लागेन, अनि सबै रिपोर्टहरू नर्मल छ। त्यस्तो गर्दा पनि धेरै खर्चहरू भइरहेको छ, 50-60 हजार नै त्यो रोगै पत्ता नलागेर औषधि मात्रै किन्दै त्यत्रो खर्च भइसक्यो होइन। अब अनि एकदमै गाह्रो भयो मलाई। अनि हामी गाउँ गयौँ। मलाई चाहिँ अब राति सुत्नै दिँदैन थियो यो रोगले, पीडा हुन्थ्यो एकदमै धेरै पीडा। यो अहिले सम्झिँदाखेरि पनि अह त्यो पीडा चाहिँ कहिले पनि नहोस्, कहिले पनि नहोस् भन्ने जस्तो मलाई फिल हुन्थ्यो है।
Low battery. Please charge.
मेरो लो ब्याट्री भयो, म एकछिन चार्ज गर्छु, एकछिन तपाईँहरूलाई है चार्ज गरिहाल्छु। ओके, फेरि पनि म ब्याक आएँ। ओके, चार्ज भयो है। म कहाँ थिएँ भन्दाखेरि म फेरि पनि घर गएँ। अनि घर गइसके पछाडि मैले चाहिँ त्यो निन्द्राको चक्की लिएको थियो, किनभने मलाई रोग पत्ता लागेन। अब एउटा मात्र उपाय थियो त्यो पीडा हटाउनको लागि चाहिँ औषधि खाने अनि सुत्ने, त्यो मात्रै है, त्यो मात्रै उपाय थियो। अनि मैले त्यस्तै गर्थेँ, बेलुका खाना टन्न खान्थेँ, खाना खाइसके पछाडि औषधि खान्थेँ, निन्द्राको औषधि। अनि बिहान एकैचोटि आँखा मरेको जस्तै, रातभरि मरेको जत्तिकै हुन्थेँ र बिहान चाहिँ आँखा झल्यास्सै बिउजिन्थेँ। त्यसरी नै मैले एक हप्ता जति बिताएँ होला। अनि त्यो औषधिले मलाई धेरै असर गर्यो है। अनि केही हप्ता त्यस्तो भएन है, अलि नदुखेको जस्तो फिल भयो, अलिक पीडा नभयो, पीडा नै हटेको जस्तो फिल भयो। तर फेरि एक्कासी कुन बारमा है, बुधबार हो कि कुन बारमा, त्यो बारमा चाहिँ मलाई यस्तो एक्सट्रिम होइन, अत्याधिक पीडा भयो कि मुटु र दिमाग चाहिँ एकैचोटि दुख्न थाल्यो, मैले सहनै सकिनँ क्या। त्यो बेलामा पुरा बादलहरू पनि, कालो बादलहरूले पनि घरै ढाकिरहेको थियो होइन। अनि मलाई चाहिँ के फिल भइरहेको थियो भने मान्छे मर्दाखेरि बादल लाग्छ नि त, कालो बादल होइन। अनि ओए म त मर्नु लागि क्या हो, किनभने पीडा पनि अत्याधिक छ होइन। अब त्यो उठ्नै सकिरहेको छैन कि, म घुँडा टेकेर बसिरहेको छु कि। अनि त्यो बादल पानी पनि परिरहेको छ, झरी परिरहेको छ, कालो बादल आइरहेको छ। मलाई यस्तो फिल भयो कि यो दिन चाहिँ मेरो मर्ने दिन रहेछ, त्यही भएर यो बादलहरू चाहिँ लागिरहेको छ, अब चाहिँ म मर्छु। म यति धेरै रोएँ कि, किनभने मलाई मर्नदेखि एकदमै डर लाग्थ्यो, म चाहिँ मर्न चाहदिनँ, मलाई केही गर्नु छ भन्ने जस्तो फिल हुन्थ्यो। अनि त्यस पछाडि आमा आउनुभयो। अनि आमा आइसके पछाडि म केही नभएको जस्तो फेरि म एकदम सिधा बसेँ कि, किनभने एकदमै आमा बाउ त एकदमै फ्रस्ट्रेसन, एकदमै निराश भइसकेको थियो मेरो हालत देखेर। अनि बुवा त झन् प्रेसरको रोगी होइन, उहाँ अघि नै मैले भने उहाँ घाइते अवस्थामा हुनुहुन्छ, पहिलाको केही समस्याहरू उहाँमा पनि छ, उहाँको पनि टाउको समस्या छ। अनि उहाँले मलाई देखेर उहाँ आफै नै ढल्नुहुन्थ्यो कि, अनि मेरो अनुहार चाहिँ त्यस्तो बिग्रिरहेको हुन्थ्यो। अनि आमा आउनुभयो अनि मैले केही नभएको जसरी बसेँ, किनभने आमाको अगाडि मैले चाहिँ त्यसरी दुखेको, किनभने मलाई पीडा भएको आमाले सहनु सक्नुहुन्न, त्यही भएर मैले चाहिँ आफूले आफूलाई सहेर आमालाई चाहिँ केही नभएको जसरी मैले बसेँ। अनि म हस्पिटल गएँ, धामी झाँक्री लगाएँ, म आफै पनि लामा थिएँ, मैले गर्न अनुसार मैले सबै गरेँ होइन, तर केही सिप लागेन, निको नै भएन होइन। अब चाहिँ मैले एकदमै हरेस खाएँ, हार खाएँ कि अब चाहिँ म बाँच्दिनँ, अब चाहिँ म मर्छु, किनभने रोगै पत्ता लागेन, रिपोर्ट नर्मल छ, पीडा एकदमै अत्याधिक छ, पीडा फेरि एकदमै सामान्य होइन है। अहिले सहनु मेरो दाँतहरू बाङ्गेर आउँथ्यो त्यो पीडाले, यसरी यस्तो भएर आउँथ्यो होइन, एकदम एक्सट्रिम पीडा। अनि अब चाहिँ भएन, काहीँ न काहीँ त निको हुन्छ होला नि त होइन, काहीँ काहीँ त्यस्तो ठाउँ त होला जहाँ चाहिँ यो रोगको उपचार होला जस्तो मलाई भित्रभित्र लागिरहेको थियो। अब भित्र आत्मिक रोग हो भनेदेखि त धामी झाँक्रीले निको पारिहाल्थ्यो, लामामा पनि त्यो शक्ति छ। अनि अब शारीरिक रोग हो भने रिपोर्टहरू नर्मल छ, केही पनि भएको छैन, देख अचम्मै छ कि है। अनि एकजना दाइ हुनुहुन्थ्यो मेरो, अनि मलाई चाहिँ मेरो घरमा चाहिँ म चाहिँ अब सुतेको सुतेकै हुन्थ्यो दिनभरि। मेरो बुवा आमा चाहिँ अब गाईबस्तुलाई घाँस काट्नु पऱ्यो होइन, सधैँ मलाई हेरेर त बस्न सक्नुहुन्न नि त। अनि उहाँहरू चाहिँ घाँस काट्न जानुहुन्थ्यो झरी एकदमै बर्खाको याममा। अनि म चाहिँ एक्लै एकदमै म दुब्लिएर एकदमै काठ भइसकेको थियो है। अनि मान्छेहरू मलाई भेट्नको लागि आउँथ्यो क्या, कोसेली बोकेर, हुन्छ नि एउटा बिरामी मान्छे, कोही मान्छे मर्दैछ भनेदेखि अब उसलाई खानाको लागि घिउ ल्याइदिने, उसलाई मनपर्ने केही कुराहरू छ त्यो हर्लिक्सहरू ल्याइदिने होइन, त्यस्तो अवस्थामा चाहिँ म पुगिसकेको थिएँ क्या। अनि अब चाहिँ बाँच्ने कुनै पनि आशा नै छैन मेरो, बरु यो पीडा सहनुभन्दा त म त झुन्डेरै मर्छु भन्ने पनि सोच आएको है। यो मैले माथि हेरिरहेको थिएँ मेरो घरको दलिनमा, अब म चाहिँ मरिदिन्छु, यस्तो पीडा चाहिँ किन सहनु, मरिदिन्छु भन्ने फिल पनि मलाई आयो। तर कता कता त्यो मर्नु हुँदैन, काहीँ काहीँ त्यस्तो ठाउँ छ जो चाहिँ त्यहाँबाट चाहिँ त्यो बाँच्ने छ भन्ने एउटा आशा पनि म भित्र थियो। अनि एकजना दाई हुनुहुन्थ्यो मेरो ठुली आमाको छोरा, उहाँ चाहिँ चर्च जानुहुन्थ्यो। अनि मेरो चर्च चाहिँ अलिकति मेरो घरको अलिक तलपट्टि पर्थ्यो, अलिक तल्लो गाउँतिर। अनि मलाई चाहिँ यो चर्च येशू भन्ने बित्तिकै मलाई मनै पर्दैन थियो होइन, पहिलादेखि नै मैले विरोध गर्थेँ। अनि मलाई यो ठिकै लाग्दैन थियो, किन भन्दाखेरि धर्म परिवर्तन गर्ने एउटा समूह जस्तो मलाई लाग्थ्यो। अनि यिनीहरूको चाहिँ कुनै त्यस्तो धर्म नै होइन, पैसा मात्रै हो यिनीहरूको भन्ने जस्तो मलाई लाग्थ्यो। अनि दाइ आउनुभयो अनि उहाँले भन्नुभयो, म पनि भाइ त्यस्तो अवस्थामा थियो पहिला, अनि त्यहाँ गएँ, म निको भएँ म भनेर उहाँले यसरी भन्नुभयो। अनि एउटा आशा आयो कि मलाई, निको हुन्छ भन्दा जान्छु म, किनभने मेरो कुनै आशा छैन, म मरिसकेँ, अब म बाँचेँ भने म बाँचेर म फेरि पनि फर्केर म घरको निम्ति पैसा कमाउँछु, म आफ्नो निम्ति जिउँछु जस्तो फिल भयो। अनि म गएँ, म जान्छु भनेर म चर्च गएँ। अनि उहाँको घरमा गएँ पहिला, म सिधै चर्चमा गएन, उहाँको घरमा गएँ। घरमा गइसके पछाडि त्यहाँ चाहिँ जिजसको फोटोहरू थियो, येशू ख्रिस्टको फोटोहरू थियो होइन, बाइबलहरू थियो। अनि मैले चाहिँ जाने बित्तिकै त्यो बाइबलले चाहिँ मेरो जहाँ जहाँ दुखेको छ त्यो ठाउँमा मैले हानेँ कि निको हुन्छ होला भनेर। अनि त्यसरी निको भएन होइन। अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो। दाई भाउजू को घरमा म एक महिना जति बसेँ। त्यो एक महिनामा मेरो जीवनमा अचम्मको कामहरू भए होइन। उहाँहरूले मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यो प्रार्थना गर्दै गर्ने क्रममा चाहिँ मेरो दुखाइ चाहिँ मुटुमा छ भनेदेखि मुटुबाट चाहिँ छातीतिर सर्थ्यो होइन। उहाँहरूले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि अनि टाउकोमा हात राखेर प्रार्थना गर्दाखेरि टाउकोमा चाहिँ के कुराहरू चलिरहेको जस्तो मलाई फिल हुन्थ्यो क्या। अनि ओहो यो त लागु नै रहेछ, ओहो अब चाहिँ निको हुन्छ कि क्या हो म होइन। एउटा होपभित्र एउटा आशा आयो। अनि मैले अझ धेरै ध्यान गर्न थालेँ, बाइबलहरू पढ्न थालेँ। त्यो दिनतिर मैले दिनभरि बाइबल पढ्थेँ। अनि मैले प्रभुलाई, प्रभु मलाई बचाइदिनुहोस् भनेर यसरी मैले भन्थेँ। अनि मैले जब म घरमा थिएँ, जब म पीडामा थिएँ, त्यो बेलामा मैले जुन त्यो पोस्टरहरू हिन्दूको त्यो देवी देवताहरूको अगाडि होइन, अनि त्यो मूर्तिहरूको अगाडि मैले के भनेको थिएँ भन्दाखेरि, यदि तपाईँहरूले मलाई बचाउन सक्नुहुन्छ भनेदेखि म जीवनभर तपाईँको सेवा गर्छु, तपाईँहरूको सेवा गर्छु भनेर मैले यसरी भनेको थिएँ क्या। अनि जब म चर्चमा गएँ अनि म त्यो दाईको घरमा गएँ, गइसके पछाडि ममा चाहिँ एउटा परिवर्तनहरू देख्न थालेँ होइन। बिस्तारै बिस्तारै मभित्र चाहिँ एउटा चेन्जेसहरू, परिवर्तनहरू आउन थाले। अनि एक रात मैले यस्तो सपना देखेँ कि त्यो सपना चाहिँ मेरो एउटा विश्वासको आधार नै हो भनेर म भन्छु। त्यो सपना चाहिँ कुनै साधारण सपना थिएन, त्यो सपना चाहिँ अद्भुत सपना थियो है। त्यो सपनामा मैले के देखेँ भन्दाखेरि चाहिँ म सुतिरहेको थिएँ अनि एकजना मलाई मार्ने व्यक्ति, मार्न खोज्ने व्यक्ति, तन्त्र मन्त्र गर्ने व्यक्ति मसँग थिए। अनि म चाहिँ भैँमा लडेर बसिरहेको थिएँ। अनि त्यो तन्त्र मन्त्र गर्ने मान्छे चाहिँ यसरी नै बसेर होइन मलाई मार्नको लागि पानी मन्छाउँदै मेरो टाउकोमा खनाउँदै गरिरहेको थियो। अनि त्यति नै बेला मैले चाहिँ प्रभु मलाई बचाउनुहोस्, येशू मलाई बचाउनुहोस् भनेर मैले त्यो सपनाभित्र नै मैले प्रार्थना गर्दै थिएँ। र एकजना मान्छे मेरो पछाडि ढाडबाट आयो होइन। अनि मैले उहाँको अनुहारलाई राम्रोसँग देख्न पाएन, उहाँको ढाडपट्टि मैले देखेँ र उहाँको हातमा चाहिँ छडी थियो क्या। बाइबलमा छडीको सङ्केत परमेश्वरलाई गर्छ होइन, एउटा गोठालोको छडी हुन्छ नि, छडी बोकेको मान्छे, कपाल लामो भएको मान्छे आएर चाहिँ जुन त्यो तन्त्र मन्त्र गर्ने मान्छेलाई चाहिँ हकार्नु भयो कि यो मर्न लागिसक्यो, तैँले यो के गरिस्, अब छिटो यसलाई निको पार भनेर यसरी त्यो तन्त्र मन्त्र गर्ने मान्छेलाई हकार्नु भयो। अनि त्यो तन्त्र मन्त्र गर्ने मान्छेले फेरि पनि त्यो बटुकामा पानी छम्काएर मेरो टाउकोमा खनायो। खनाइसके पछाडि चाहिँ मेरो मुखबाट कालो माकुरा निस्केर गयो, कालो माकुरा होइन। अनि मैले त्यस्तो सपना देखेँ। अनि त्यही राति त्यो सपना देखिसके पछाडि कसैले मेरो फिलामा होइन, यसरी फिलामा चाहिँ एक थप्पर एक थप्पर हिर्काउनु भयो क्या। अनि म त्यही राति बिम्झेँ। त्यो थप्पर चाहिँ सपनामा होइन, साँच्चीकै रूपमा थप्पर हान्नुभयो कि। म उठेर हेरेँ, कोही पनि थिएन है। अचम्म लाग्यो, सपना पनि त्यस्तो देखेँ। अनि ल यस्तो कुरा, यस्तो घटना त मैले जीवनमा कहिले पनि अनुभव गरेको थिएन, के छ त यसमा होइन। बाइबलमा अझ मैले बाइबललाई खोज्न थालेँ, अझ मैले प्रभुलाई खोज्न थालेँ। अनि म निको हुँदै गएँ। एक महिनाभित्र मेरो पीडा सबै हट्यो, मेरो पीडा चाहिँ उपरान्त भएन है, निको भइसकेछ, मलाई थाहै पनि छैन। अनि कस्तो खुसी लाग्यो। अनि मेरो यो घटना सबले देखे पनि, मेरो घर परिवारले पनि थाहा पायो निको भएको होइन। अनि अब चाहिँ अब के भन्दाखेरि म घरमा नै, अब म घरकै निम्ति काम गर्नुपर्छ, अब निको भइहालेँ बिस्तारै, अब पूर्ण रूपमा चाहिँ निको भएको छैन, तर बिस्तारै यो पीडाहरू चाहिँ हटिगयो, बिस्तारै चाहिँ म निको हुँदैछु भने होइन। अनि म चाहिँ अब घरको लागि नै काम गर्छु, पैसा कमाउँछु भन्ने मैले सोचिरहेको थिएँ। त्यस पछाडि दाईहरूले जुन चाहिँ चर्चको पास्टरज्यूहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, भाइ तिमी मरेर परमेश्वरले बचाउनु भएको छ, तिमीले परमेश्वरको सेवा गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभयो। अनि मैले यसो सोचेँ, यदि म मरेको भए मैले घरको निम्ति पैसा भने मैले सोच्नै पाउँदैन थिएँ।
म बाँचेँ, उहाँले मलाई बचाउनु भयो, अब मैले चाहिँ उहाँको सेवा गर्नुपर्छ, म चाहिँ उहाँको निम्ति जिउनुपर्छ भनेर मैले ठ्याक्कै मेरो अहिलेको कुरा भन्दाखेरि पवित्र आत्मा मसँग बोल्नुभयो भयो होइन। अनि त्यस पछाडि म चर्च गएँ। चर्च गइसकेपछि मैले ग्रहण गरेँ, बप्तिस्मा चाहिँ नलिनु भनेर घरबाट भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो झन् फेथ विश्वास मलाई लाग्न थाल्यो होइन, परमेश्वर चाहिँ साँचो परमेश्वर चाहिँ यहाँ रहेछ है भन्ने त्यो विश्वास मलाई लाग्न थाल्यो। अनि मैले बप्तिस्मा पनि लिएँ। अनि म दाईसँग धेरै हिँडेँ, म घर पनि गएन, पास्टरज्यूसँग धेरै हिँडेँ म। हिँडेर मैले धेरै कुराहरू सिकेँ, ट्रेनिङ गएँ होइन। अनि त्यसरी चाहिँ परमेश्वरले मलाई बचाउनु भयो। अनि अहिले जुन मैले विश्वास गरेको चाहिँ 3 वर्ष, लगभग 4 वर्ष पुग्न लागिसक्यो होइन। यो अन्तरालमा चाहिँ मैले धेरै उहाँको विश्वास योग्यता होइन, उहाँको त्यो महिमा चाहिँ मैले धेरै देखेको छु मेरो जीवनमा। किनभने मसँग घर परिवारको सपोर्ट बिना नै होइन, उहाँले चाहिँ मलाई धेरै मान्छेको माध्यमबाट चाहिँ पैसाहरू, फाइनेन्सको कुराहरू चाहिँ उहाँले जुटाइरहनु भएको छ। अनि ट्रेनिङहरूमा पनि उहाँले लानुभयो होइन। अनि नेपालको धेरै ठाउँहरूमा मैले घुम्ने अवसर पाएँ, सुदूरपश्चिमको धेरै ठाउँहरूमा पनि मैले घुमेँ, त्यहाँको अवस्था, त्यहाँको चर्चहरू मैले धेरै कुराहरू देखेँ। अनि धेरै मान्छेहरूको जीवन गवाईहरू पनि मैले सुनेँ होइन। मेरो जस्तै, मेरो लाइफ जस्तै धेरै मान्छेहरू मरेर पनि बाँचेको रहेछ होइन। त्यस्तो देख्दाखेरि हो परमेश्वर चाहिँ साँच्चै नै असल हुनुहुँदो रहेछ, परमेश्वर चाहिँ साँचो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। मेरो फाइनेन्सको कुराले, मान्छेको जीवन परिवर्तन भएको कुराले, अनि त्यो धेरै कुराहरूले चाहिँ परमेश्वर चाहिँ साँच्चै नै हुनुहुँदो रहेछ भन्ने कुरा है। पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि हुनुहुन्छ, कसले देखेको छ, देखेको छैन। तर आफ्नै जीवनमा मैले अनुभव गरेँ र अरूको मान्छेहरूबाट पनि सुन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कोही हुनुहुन्छ होइन, जुन चाहिँ हाम्रो समाजभन्दा बाहिरको हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अहिले चाहिँ म बिटिएस ब्याचलर थियोलोजी मैले कलेज गरिरहेको छु जोरपाटीमा। अनि मलाई चाहिँ प्रभुको निम्ति अझ गहिरो रूपमा उहाँको वचनहरूलाई थाहा गर्नु छ। भविष्यमा उहाँले मलाई त्यही मिसनरी हुनको लागि उहाँले मलाई बोलाउनु भएको जस्तो मलाई महसुस हुन्छ। तर I don't know उहाँले जहाँ लानुहुन्छ, जे उहाँको इच्छा छ त्यो इच्छालाई म खोज्ने कोसिस गर्छु। अनि उहाँको इच्छा जे छ त्यो पुरा गर्ने मेरो कर्तव्य पनि हो। अनि म आज त्यही कुराको लागि जिरहेको पनि छु। आज यदि उहाँ नहुनु भएको भए र उहाँले नबचाउनु भएको भए म यहाँ हुने पनि थिएन होइन, म मर्ने थिएँ होला, मेरो लाइफ केही पनि हुँदैन थियो, म एउटा लासमा सीमित हुन्थ्यो। तर आज परमेश्वरले मलाई बचाउनु भएको छ, यति होइन फुर्तिलो बनाउनु भएको छ। मेरो हरेक स्टेपमा उहाँले मलाई सहायता गर्नुभएको छ। अनि म एकदमै उहाँमा धन्यवादी छु होइन। अनि कतिपय समयमा अप्स एन्ड डाउन्स हुन्छ, उतार चढावहरू हुन्छ, तैपनि म चाहिँ उहाँलाई, उहाँ चाहिँ हुनुहुन्न, उहाँ चाहिँ साँच्चै नै हुनुहुन्न भन्ने चाहिँ त्यो चाहिँ छैन। किनभने उहाँ हुनुहुन्छ, उहाँले आफ्नो काम आफ्नो समयमा गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। अनि यति नै छ मेरो जीवन गवाई। तपाईँहरूलाई कस्तो लाग्यो? धेरै लामो पनि भयो होला है। अनि यसरी उहाँले चाहिँ मलाई बचाउनु भयो। अनि अहिले म स्ट्रगल गर्दैछु उहाँमा। अनि मसँग अब मेरो उमेरको मान्छेहरू धेरै पैसा कमाउन गइसक्यो, धेरैले पैसा पनि कमाइसके। मेरो भाइको उमेरहरूले पनि धेरै पैसाहरू कमाइसके, तर मसँग आज पैसा पनि छैन। तर मेरो एउटा चाहना चाहिँ के छ भन्दाखेरि उहाँको राज्यलाई विस्तार गर्ने, उहाँ को हुनुहुन्छ उहाँलाई चिनाउने, यो माध्यमबाट पनि एउटा म उहाँलाई चिनाउन चाहन्छु। अनि यसरी चाहिँ उहाँले मलाई बचाउनु भएको छ। अनि भविष्यमा के हुन्छ I don't know, कतिन्जेल म यहाँ संसारमा बाँच्छु होला त्यो पनि मलाई थाहा छैन। तर यति थाहा छ कि उहाँले चाहिँ मलाई अनन्त जीवन दिनुभएको छ। एक दिन म उहाँसँग हुनेछु। अनि मेरो जीवन चाहिँ उहाँमा नै छ है। अनि जसरी उहाँ चाहिँ यो संसारमा हुँदै येशू ख्रिस्ट होइन, परमेश्वरको पुत्र यो संसारमा आउनुभयो, मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र महिमित शरीरमै उहाँ जानुभयो। एक दिन उहाँले हामीलाई पनि त्यो महिमित शरीर दिनु हुनेछ भन्ने कुराले मलाई अझै त्यो विश्वासमा बलियो बनाउँछ अनि खुसी तुल्याउँछ क्या मभित्र। किनभने मलाई मर्न एकदमै डर लाग्छ।
त्यही भएर अनि उहाँमा चाहिँ जीवन छ भन्ने कुरा छ क्या, होइन। अनि एक दिन म मरिहालेँ त भन्ने भए भने तापनि उहाँले चाहिँ मलाई जीवित पार्नुहुनेछ भन्ने चाहिँ त्यो आशामा म जिउँछु, होइन। अनि खुसी लाग्छ। अनि आज परमेश्वर, साँचो परमेश्वरलाई मैले चिन्न पाएको छु। यति नै होला। धन्यवाद छ तपाईँले सुन्नुभयो अन्तिमसम्म। अनि परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा होस्, उहाँको जय जयकार होस्, सदा सर्वदा उहाँको राज्य विस्तार होस्। हस् त, जय मसीह सबैलाई।